ओके, सो कस्तो रबर जस्तो तन्काएको हो आजको स्म्याकडाउन। मलाई चाहिँ एउटा दुईटा सेगमेन्ट बाहेक त्यस्तो खासै मन परेन। अब जे भए पनि रिभ्यू गर्नै पर्यो होइन। So this is Sagar and you're watching Wrestle Talk Nepal YouTube channel. सोको सुरुवात हुन्छ हाम्रो एलए नाइटबाट होइन। ऊ सरासर रिङमा आउँछ। रिङमा आइसकेपछि मैले चाहिँ जेकब फाटुसँग हारेको थिएँ रेसलमेनियामा, मैले पाउनु पर्ने हो रिम्याच, अब बिचबिचमा को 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 आएर डामाडोल गरिदिइसक्यो भनेर भन्छ। अनि त्यसपछि डेमियन प्रिस्ट पनि आउँछ, केटाकेटीहरू लडेको जस्तो तैँले गर्दा आफ्नै म्याच हारेको हो भन्ने जस्तो टाइपकोले अर्कालाई भनिरहेको हुन्छ। डेमियन प्रिस्टले पनि मैले अगाडिको स्म्याकडाउनमा ड्रु म्याकिन्टायरलाई नरोकेको भइदिए तैँले क्लेमोर खाइसक्थिस् भन्छ। अनि फेरि एलए नाइटले पनि मलाई तँसँग कुनै पनि प्रब्लम छैन, तर तँ चाहिँ गलत टाइममा आइस भनेर भन्छ होइन। त्यसपछि चाहिँ डेमियन प्रिस्टले पनि मैले गर्दा होइन सोलो सिकुवाले गरेर हो तँलाई स्पाइक हान्यो, अनि त्यसपछि चाहिँ ड्रु म्याकिन्टायरसँग मेरो प्रब्लम छ, त्यसले मेरो फ्यामिलीको बारेमा पनि भन्यो, त्यही भएर मैले उसलाई अट्याक गर्न आएको हो भनेर भन्छ। हिटेड आर्गुमेन्ट हुन्छ। खासमा एलए नाइट र डेमियन प्रिस्टको म्याच चाहिँ केही समयपछि हुनेवाला हुन्छ होइन स्म्याकडाउनमा, तर यिनीहरूको यो आर्गुमेन्टले नै किन वेट गर्ने हो र अहिले नै स्टार्ट गरिदिउँ भन्छन् होइन दुवैजनाले। ठ्याक्क अनि रेफ्री पनि आउँछ, सुरुमै ओपनिङै हुन्छ होइन, स्टार्ट भइदिन्छ। म्याच डिसेन्ट थियो होइन, जस राम्रै थियो, रमाइलो थियो। मलाई चाहिँ यो म्याच भन्दा पनि यसको एन्डिङ चाहिँ कस्तो हुन्छ भन्ने लागिरहेको थियो होइन। स्लो पेसमा स्टार्ट भए पनि म्याचले चाहिँ हल्का इन्ट्रेस्टिङ गेन गरिरहेको थियो होइन बिचबिचमा। मलाई चाहिँ एकदमै रमाइलो लागिरहेको थियो, दुवैले अप्पर ह्यान्ड लिइरहेको थियो, जस दामी फाइट दियो होइन दुवैजनाले, पर्फर्मेन्सहरू एकदमै राम्रो लाग्यो मलाई होइन दुवैजनाको। यो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ सोलो सिकुवा आएर दुवैलाई अट्याक गर्छ, त्यसपछि म्याच डिस्क्वालिफिकेसन हुन्छ होइन। डेमियन प्रिस्टलाई बाहिर फालिदिन्छ होइन, एलए नाइटलाई स्पाइक हान्नको लागि रेडी भए हुन्छ, ठ्याक्क पछाडि डेमियन प्रिस्ट आउँछ अनि उसले रोकिदिन्छ। रोकिसकेपछि चाहिँ दुवैजनाले सोलो सिकुवालाई अनाउन्स टेबलमा हान्नको लागि तयारी गरिरहेको हुन्छ, ठ्याक्क जेकब फाटो आएर सेभ गर्छ अनि एट the and Jacob Fatu र सोलो सिकुवाले स्ट्यान्ड टल गर्छ। सो यो सेगमेन्ट सकिन्छ। त्यसपछि अर्को एउटा म्याच आउँछ प्रिटी डेडली भर्सेस फ्र्याक्जम। सो यो वाला म्याच चाहिँ एकदमै हाई फ्लाइङ अनि एनर्जेटिक म्याच थियो होइन, जस दामी टिम वर्क गरेको थियो होइन दुवै टिमले। मलाई नि होइन यो म्याचमा के लाग्यो भनेपछि रेफ्रीले हल्का बच गर्यो कि जस्तो लाग्यो होइन, किनभने त्यो 3 काउन्ट भइसकेको थियो तर त्यो वाला काउन्टलाई चाहिँ मानेको थिएन। अब हुन त हामीलाई क्यामेरा एङ्गल अलिकति साइडबाट देखाइरहेको थियो, तर मलाई चाहिँ त्यस्तै लाग्यो। अब हजुरहरूलाई के कस्तो लाग्यो तलबाट कमेन्ट गरिदिनु होला है त। एनिवे यो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ फ्र्याक्जमको टिमले फिनिसर हानेर अनि टप रोपबाट स्प्ल्यास हान्छ अनि त्यसपछि विनर हुन्छ। अर्को म्याच आउँछ the Miz versus Aleister ब्ल्याकको, जुन कि अगाडिको स्म्याकडाउनमै हामीलाई थाहा भइसकेको थियो यिनीहरूको म्याच यो वाला स्म्याकडाउनमा हुनेवाला हो भनेर। यो म्याच चाहिँ हल्का जबरजस्ती तन्काएको जस्तो लाग्यो मलाई होइन। अब आजकल चाहिँ स्म्याकडाउनले 3 घन्टाको सो बनाइरहेछ, रमा त्यत्रो स्टोरी लाइन हुँदा पनि 3 घन्टा पनि थोरै लाग्छ होइन। एनिवे म्याचको कुरा गर्नुपर्दा चाहिँ मलाई सबभन्दा बढी मन परेको यो म्याचभरिमा चाहिँ एलिस्टर ब्ल्याकको अटायर अनि त्यसपछि उसको ट्याटुहरू, उसको चाहिँ हुन्छ नि प्रेजेन्सहरू कस्तो खतरा देखेको कि ऊ होइन। रिङ साइडमा चाहिँ कार्मेलो हेज पनि थियो होइन मिजलाई हेल्प गर्नलाई, सो त्यसले धेरै इन्टरफियर गर्यो, केही पनि सिप लागेन होइन। यो वाला म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ मिजलाई एलिस्टर ब्ल्याकले दुईवटा ब्ल्याक मार्क्स हानेर जित्छ अनि लास्टमा चाहिँ कार्मेलो हेजसँग हल्का आँखा हेराएर जस्तो टाइपको हुन्छ। मेबी अब नेक्स्ट विक स्म्याकडाउनमा त्यो Carmelo Hayes versus Aleister Black गर्न सक्छ जस्तो लाग्यो मलाई चाहिँ। सो त्यसपछि अर्को म्याच आउँछ जेलिना भेगा भर्सेस पाइपर नेभिनको म्याच। सो यो वाला म्याच चाहिँ ब्याक स्टेजमा चेल्सी ग्रिनहरूसँग निक अल्डिसको कन्भर्सेसनमा भए हुन्छ होइन। मैले यो वाला स्म्याकडाउनको बिचबिचमा जुन छोटो छोटो सेगमेन्टहरू भएको थियो जुन कि फेद्न टुप्पोको थियो होइन, कुनै पनि स्टोरी लाइनमा बेसिस पनि छैन, त्यो भएर चाहिँ मैले त्यसको बारेमा कुनै पनि रिभ्यू गरेन। जुन जुन यो म्याचसँग कनेक्टेड छ त्यो वाला सेगमेन्टको मात्रै मैले अलिअलि डिस्कस गर्छु है त। यो म्याच पनि हल्का तन्काएको जस्तो लाग्यो मलाई, तर यसको चाहिँ एन्डिङ अलिकति राम्रै थियो होइन। चेल्सी ग्रिनले हल्का इन्टरफियर गर्न कोसिस गरिरहेको हुन्छ होइन रिङ साइडबाट, त्यसपछि चाहिँ झुक्किएर पाइपर नेभिनलाई जेलिना भेगाले यसरी हानिदिन्छ होइन, जुन कि चेल्सी ग्रिनलाई लाग्न पुग्छ होइन। रोल अप पिन गरेर जेलिना भेगाले यो म्याच जित्छ। त्यसपछि सोलो सिकुवा, जेकब फाटु र निक अल्डिसको कन्भर्सेसनको सेगमेन्ट आउँछ होइन। सुरुमा चाहिँ निक अल्डिसले ट्रिपल थ्रेट म्याच फिक्स गरिदिन्छ होइन, अनि म पनि एकछिन त छक्क परेको थिएँ, अनि त्यसो भए त ड्रु म्याकेन्टायर चाहिँ के हुन्छ भन्ने जस्तो लागिरहेको थियो। तर पछि फेरि अनि हाम्रो क्वेसन चाहिँ सोलो सिकुवाले नै सोध्यो होइन निक अल्डिसलाई, अनि त्यसपछि चाहिँ उसले फेरि अनि ट्रिपल थ्रेट म्याच बिर्स्यो, फ्याटल 4 वे म्याच हुन्छ Drew McIntyre versus LA Knight versus Damian Priest versus Jacob Fatu for the United States Championship in Backlash भन्छ। यो म्याच पनि फिक्स भइसक्यो होइन। त्यसपछि आउँछ ऱ्यान्डी ओटनको सेगमेन्ट। सो यो वाला सेगमेन्ट चाहिँ सोको ओपनर हुनुपर्ने हो, बिचमा हालिदियो, खै किन गरे हो मलाई केही पनि आइडिया भएन। अनि सोको चाहिँ स्टार्टिङवाला म्याच एन्डतिर हालिदिएको भए अलि झन् रमाइलो हुन्थ्यो कि जस्तो लाग्यो मलाई चाहिँ होइन। अनि ऱ्यान्डी ओटनको इन्ट्री हुन्छ होइन थेम सङमा, पुरै क्राउडले पनि उसको गाना गाइरहेको हुन्छ होइन, एकदमै सपोर्ट पाइरहेको थियो उसले। रिङमा आइसकेपछि उसले डेन्जरवाला प्रोमो कट गर्छ होइन। जोन सिनालाई सुरुमा एरोगेन्ट भन्छ, त्यसपछि सेल्फिस भन्छ होइन। उसलाई केही पनि मतलब छैन, उसलाई सिर्फ आफ्नो मात्रै मतलब छ, तिमीहरू कसैको पनि पर्वाह छैन। उसलाई जहिले पनि सोको बटम लाइनमा आफ्नो नाम चाहिन्छ। उसले टी सर्टमा नेभर गिभ अप लेखाएको छ होइन, लोयल्टी लेखाएको छ, रिस्पेक्ट लेखाएको छ, तर उसले आफ्नो लाइफमा चाहिँ उपयोग गर्दैन। त्यो कुराहरू सबै उसले आफ्नो टी सर्ट र मर्चेन्डाइज बेच्नको लागि मात्र युज गर्छ, जुन कि तिमीहरू जस्तो ट्रु फ्यान्सहरूले मात्र किन्छौ अनि उसको सेल्स हाई गरिदिन्छौ। उसले लास्ट विक भनेको थियो कि मेरो बच्चा किन छैन, किनभने मैले तिमीहरूको बच्चालाई रेज गर्नलाई बिजी भएँ म यत्रो 20-25 वर्षसम्म भनेर भन्यो, तर त्यो कुरा गलत थियो। उसले सिर्फ आफ्नो मर्चेन्डाइजको सेल्स मात्र रेज गर्नलाई बिजी थियो, अरू केही पनि होइन भनेर भन्छ। अनि त्यसपछि लास्टमा चाहिँ एउटा डेन्जर कुरा भन्छ होइन, you are not last superstar, you are just one of the legend that I have to put down भन्छ होइन, जुन कि ऱ्यान्डी ओर्टन लेजेन्ड किलरको ट्याग पनि पाएको छ होइन। त्यसपछि भन्छ कि उसले यो वाला ब्याकल्यासमा पन्ट किक हानेर जोन सिनाको टाउको उडाइदिन्छु in front of my family and all of you भनेर भन्छ। त्यो डेन्जरवाला प्रोमो कट गरेको थियो होइन। यसमा जोन सिना पनि आउँछ कि जस्तो लागिरहेको थियो, तर आएन। जे होस् नेक्स्ट विकको स्म्याकडाउनमा चाहिँ एडभर्टाइज छ जोन सिना, सो नेक्स्ट विक चाहिँ मजा आउँछ। त्यसपछि अर्को एउटा म्याच आउँछ रे फिनिक्स भर्सेस स्यान्टोस एस्कोबारको। यो म्याचको कुरा गर्नु पर्दा चाहिँ हल्का स्लो पेसमा स्टार्ट भयो होइन, तर बिस्तारै चाहिँ हल्का स्पिड पनि पक्र्यो होइन म्याचले। अनि रे फिनिक्सको त्यो मुभ हुन्छ नि, त्यो रिङबाट यसरी जाने, त्यसपछि हाई फ्लाइङहरू, अनि इभन एस्कोबारको पनि हल्का फिजिक्सहरू एकदमै राम्रो थियो होइन। जस दुवैले राम्रै म्याच दिए, एनर्जेटिक नै थियो ओभरअल म्याचको। एन्डिङको कुरा आउनु पर्दा चाहिँ रे फिनिक्सले आफ्नो फिनिसर लगाएर टप रोपबाट स्प्ल्यास हानेर अनि जित्छ एस्कोबारलाई। सो त्यसपछि आउँछ main event, Nia Jax and Naomi versus Tiffany Stratton and Jade कार्गिलको tag team match. भन्नलाई त त्यस्तो खासै केही छैन, तर एउटा दुईटा कुराहरू चाहिँ रमाइलो थियो भनौँ। जस्तै नाया ज्याक्सले पिन गर्ने बेला नेओमी ट्याग गर्छ होइन, अनि त्यही नै सिचुएसन हिटेड हुन्छ। त्यसपछि हट ट्याग पनि हेर्न मिल्यो होइन। यसमा म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ नाया ज्याक्सले रिङबाट आफ्नो फिनिसर हान्न लाउँछ जेड कार्गिललाई, तर उठेर नाया ज्याक्सलाई पावर बम हानिदिन्छ, त्यसपछि पिन गर्छ अनि जित्छ। जितिसकेपछि चाहिँ रेफ्रीले टिफिनीलाई बेल्ट दिन लाउँछ, अनि बिचमै जेड कार्गिलले खोस्छ होइन त्यो बेल्ट, अनि खोसेर चाहिँ अनि दिनै माने हुन्न टिफिनी स्ट्राटनलाई। लास्टमा चाहिँ अनि उसले दिन्छ। मलाई चाहिँ के लागिरहेको थियो भनेपछि यिनीहरूको बिचमा पनि हिटेड सिनेरियो भएर फ्याटल फोर वे म्याच नै गरिदिन्छ कि जस्तो लाग्थ्यो, तर त्यो चाहिँ भएन अहिले। अनि त्यसपछि चाहिँ नियोमीले पछाडिबाट आएर अट्याक गरिदिन्छ अनि लास्टमा बेल्ट आफूसँग स्ट्यान्ड टल गरेर राख्छ। अनि त्यसपछि चाहिँ स्म्याकडाउन अफ एयर जान्छ। नेक्स्ट विकको स्म्याकडाउनमा चाहिँ खतरा खतरा म्याचहरू पनि एडभर्टाइज भइसकेको छ होइन। जोन सिनाको पनि रिटर्न हुन्छ, जेकब फाटु र Solo versus Damian Priest and LA Knight पनि छ। मोस्ट प्रब्ली ड्रु मार्केन्टायर पनि आउन सक्छ जस्तो लाग्यो, किनभने नेक्स्ट विकको स्म्याकडाउन ब्याकल्यास भन्दा एक दिन अगाडिको हुनेछ होइन, अलिकति राम्रै हुन्छ जस्तो लाग्यो। सो यही थियो गाइजहरू स्म्याकडाउनको रिभ्यू। मलाई चाहिँ त्यस्तो खासै मन परेन, हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्नु होला। यस्तै गरी डब्लुडब्ल्युको कन्टेन्ट हजुरहरूलाई पनि मनपर्छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। So see you in my next video.